यो सेटमा चाहिँ पहिलो नम्बरको प्रश्न रहेको छ, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन गर्ने निकाय कुन हो भनेर सोधिएको छ। म सरसर्ती धेरै भिडियो लामो हुन्छ, त्यस कारणले मैले उत्तर मात्रै भन्नेछु। यो धेरै प्रश्नहरू सबै प्रश्नहरू पढेर बसिनँ। यहाँहरू सबैजनाले चाहिँ भिडियोलाई पज गरेर अथवा प्रश्नलाई चाहिँ यहाँहरूले दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ। यो काम गर्ने, यो नीति कानुन नियमन गर्ने काम चाहिँ यो हाम्रो शिक्षा विकास तथा प्रविधि मन्त्रालयको हो। त्यसपछि अर्को 2 नम्बरमा प्रश्न सोधिएको छ। 2 नम्बरको प्रश्न सोधिएको छ, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त हुने हक हुनेछ भनेको छ। यो चाहिँ कुन हकमा उल्लेख गरिएको छ भनेर सोधिएको हो। यो भनेको चाहिँ महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त हुने हक भनेको चाहिँ महिलाको हकमा उल्लेख गरिएको छ है त। यहाँहरू सबैजनाले बुझ्नुहोला। मैले सबै प्रश्नको चाहिँ उत्तर मात्रै दिनेछु, किनभने अतिरिक्त सबै पढ्दा हामीसँग अलिकति समय लामो हुनसक्छ अथवा हामीसँग चाहिँ एकदमै समय धेरै लिन सक्ने हुन्छ, भिडियो लामो हुन्छ, त्यस कारणले। त्यसपछि अर्को 3 नम्बरको प्रश्नमा सोधिएको छ, नेपालको प्रथम शिक्षा डाइरेक्टर को हुन् भनेर सोधिएको छ। नेपालको प्रथम शिक्षा डाइरेक्टर चाहिँ को हुन् भने बबरजङ राणा हुन्। बबरजङ राणा चाहिँ नेपालको प्रथम शिक्षा डाइरेक्टर हुन्। त्यसपछि अर्को 4 नम्बरको प्रश्नमा सोधिएको छ, विद्यालय शिक्षक किताबखानाको काम कर्तव्य तलका मध्ये कुन पर्दछ भनेर सोधिएको छ। ए नम्बरमा दिएको छ शिक्षकहरूको नोकरी विवरण अद्यावधिक गरेर राख्ने, त्यसपछि अनि शिक्षकको वार्षिक तलब विवरण पास गर्ने, त्यसपछि अनि शिक्षक सेवा अवधि गणना काम सम्बन्धी काम गर्ने भनेर दिएको छ। यो सबै काम गर्छ, त्यस कारणले मैले सबै प्रश्नको सबै उत्तरहरू पढेका हुँ। यसमा चाहिँ माथिको सबै हो है त, शिक्षक किताबखानाको काम चाहिँ यो सबै पर्दछ। त्यसपछि अर्को हाम्रो 5 नम्बरको प्रश्नमा सोधिएको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ भनेर सोधिएको छ। यो प्रश्नको उत्तर चाहिँ हाम्रो डी नम्बरमा रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार साक्षरता दर चाहिँ 76.6 रहेको छ। त्यसपछि अर्को दिएको छ, बाल अधिकारको मूल आधारभूत क्षेत्र अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेर सोधिएको छ। यसमा चाहिँ हाम्रो कुन पर्दैन भने यसमा चाहिँ हाम्रो कुन पर्दैन भने यसमा चाहिँ हाम्रो बाल शिक्षा पर्दैन। कसरी भन्यो भने आधारभूत क्षेत्र भनेको छ, आधारभूतमा चाहिँ पहिला बाल बच्चा हुन्छ, संरक्षण हुन्छ, विकास हुन्छ, त्यसपछि मात्रै शिक्षा हुन्छ। त्यस कारणले बाल शिक्षा चाहिँ आधारभूत क्षेत्र अन्तर्गत पर्दैन भनेर हो। अनि 7 नम्बरको प्रश्नमा सोधिएको छ, नेपालको महिला शिक्षाको सुरुवात कसले गरेका हुन् भनेर सोधिएको छ। 7 नम्बरको प्रश्नको उत्तर हो वीर शमशेर। नेपालमा चाहिँ महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति चाहिँ वीर शमशेर हुन्। त्यसपछि अनि 8 नम्बरको प्रश्नमा सोधिएको छ, 8 नम्बरको प्रश्नमा सोधिएको छ, व्यक्तिको दैनिक जीवनमा आइपर्ने माग र चुनौतीको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक बानी व्यवहारलाई डट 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 भनिन्छ भनेको छ। यो भनेको चाहिँ के होला भने के भनिन्छ भनेर सोधिएको हो। के भनिन्छ भन्ने सन्दर्भमा चाहिँ जीवन उपयोगी सिप भनिन्छ है त। त्यसपछि यो भनेको चाहिँ चुनौतीहरूसँग सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक बानीलाई चाहिँ जीवन उपयोगी सिप भनिन्छ। त्यसपछि अनि प्रश्न नम्बर 9 मा दिएको छ, तलको मध्ये कुन सिकाइ सिद्धान्तलाई बहुप्रतिक्रियाको सिकाइ सिद्धान्तको नामले चिनिन्छ भनेर भनेको छ। बहुप्रतिक्रिया है त, बहुप्रतिक्रिया भनेको धेरै प्रतिक्रिया गर्ने सिकाइ सिद्धान्त चाहिँ कुन हो भनेर दिएको छ। यसको सही उत्तर चाहिँ प्रयत्न र भुलको सिकाइ सिद्धान्त हो, किनभने यसमा चाहिँ प्रयत्न र भुल गरिराख्ने भएको कारणले धेरै प्रयत्न गर्नुपर्छ, भुल हुन्छ, त्यसपछि फेरि अभ्यास गर्नुपर्छ, फेरि प्रतिक्रिया दिनुपर्छ, त्यस कारणले यो चाहिँ बहुप्रतिक्रियाको सिद्धान्त हो। त्यसपछि अर्को 10 नम्बरको प्रश्नमा सोधिएको छ, तलको मध्ये कुन चरणलाई तुफान र आँधीबेरीको उमेर भनिन्छ भनेर सोधिएको छ। यो प्रश्नको उत्तर चाहिँ कुन हो भने यो प्रश्नको 10 नम्बरको प्रश्नको उत्तर चाहिँ सीमा रहेको छ। त्यसपछि 11 नम्बरको प्रश्नमा सोधिएको छ, कक्षा कोठामा राम्रो नाच्न जानेकी केटीले कम्प्युटर पनि राम्रो चलाउनु सिकाएको कस्तो प्रकारको स्थानान्तरण हो भनेर सोधिएको छ। यो चाहिँ कम्प्युटर राम्रो चलाउने मान्छेले चाहिँ राम्रोसँग नाच्न जान्दछ भनेर चाहिँ कुन सिकाइ प्रकारको स्थानान्तरण हो भनेर सोधिएको छ। यो भनेको चाहिँ हाम्रो शून्य स्थानान्तरण हो है त, किनभने यसमा शून्य नै हुन्छ। अब कम्प्युटर चलाउन जान्नेले राम्रोसँग नाच्न जान्दछ भन्ने कुरा चाहिँ यसमा कुनै पनि प्रभाव पारेको हुँदैन, तैपनि यसलाई चाहिँ स्थानान्तरण भन्न मिल्दैन। त्यसकारणले शून्य सिकाइ स्थानान्तरण भन्ने गरिन्छ। त्यसपछि अर्को दिएको छ यहाँ विद्यालय सुधार योजना 12 नम्बरमा विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयन पदीय जिम्मेवारी कसको रहेको छ? यो प्रधानाध्यापकको हो, यो सबैजनाले बुझ्नु होला। त्यसपछि अनि 13 नम्बरको प्रश्नमा सोधिएको छ, विद्यालय शिक्षामा नागरिक समाजको भूमिका अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेर दिएको छ। 13 नम्बरको प्रश्नमा चाहिँ डी को चाहिँ पर्दैन है त। विद्यालयको सामाजिक परीक्षण गर्न गराउने भन्ने कुरा चाहिँ नागरिक समाजको भूमिकामा पर्दैन। त्यसपछि अनि अर्को 14 नम्बरको प्रश्नमा सोधिएको छ, सामाजिक विकासका लागि विद्यालय र विद्यालय सञ्चालनका लागि समाज भन्ने अवधारणा मुख्य रूपमा केसँग सम्बन्धित छ भनेर सोधिएको छ। यो भनेको चाहिँ सामाजिक विकासको लागि विद्यालय र विद्यालय सञ्चालनको लागि समाज भन्ने अवधारणा मुख्य रूपमा केसँग सम्बन्धित छ भनेर सोधिएको छ। यो भनेको चाहिँ school as a sub system of society, यो चाहिँ यसको सही उत्तर हो, किनभने स्कुल भनेको चाहिँ समाजको एउटा सब सिस्टम भनेको उपनियम हो भनेर दिएको छ। त्यसपछि अर्को 15 नम्बरको प्रश्न सोधेको छ। 15 नम्बरको प्रश्नमा अलिकति यो धेरै उत्तर भएर होला। पेसागत विकासको सन्दर्भमा तलको कुन कथन सही छैन भनेर सोधिएको छ। कुन चाहिँ कथन सही छैन भन्ने कुरामा अब यहाँ सबैजनाले चाहिँ भिडियोलाई पज गरेर हेर्नुहोला अथवा भिडियोलाई रोकेर हेर्नुहोला। यो 15 नम्बरको सही उत्तर भनेको चाहिँ ए नम्बरको रहेको छ। कुन यो कथन चाहिँ अलिकति सही छैन कि, किनभने शिक्षकको पेसागत विकासको मुख्य सञ्चालन स्थल तालिम केन्द्र हो भनेको छ। तालिम केन्द्रले मात्रै होइन, शिक्षक आफैले पनि पेसागत विकास गर्न सकिन्छ। त्यसकारणले यो उत्तर चाहिँ गलत रहेको छ। अब 16 नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम शिक्षक तालिमको सुरुवात कहिले भयो भनेर सोधिएको छ। नेपालमा सर्वप्रथम शिक्षक तालिमको सुरुवात चाहिँ कहिले भयो भन्ने कुरामा चाहिँ बी नम्बरमा रहेको छ, विक्रम सम्वत 2006 सालदेखि चाहिँ शिक्षक तालिमको सुरुवात भएको हो। त्यसपछि अनि शिक्षक तालिमको पिता भनेर कसले चिनिन्छ भनेर सोधिएको छ। शिक्षक तालिमको पिता भनेर कसले सोधिएको छ। यो प्रश्नको सही उत्तर भनेको पेस्टालोजी हो। पेस्टालोजीले चाहिँ शिक्षक तालिमको सुरुवात गरेको थियो अथवा पिता भनेर चिनिन्छ। त्यसपछि अनि नेपालमा हाल कतिवटा तालिम केन्द्रहरू रहेका छन्, नेपालमा चाहिँ हाल कतिवटा तालिम केन्द्रहरू रहेको छ भनेर सोधिएको हो। यसमा चाहिँ 7वटा प्रदेशमा 7वटा तालिम केन्द्रहरू रहेको छ भनेर बुझ्न सकिन्छ। त्यसकारणले 7 चाहिँ यसको सही उत्तर हो। त्यसपछि 18 नम्बरको प्रश्नमा सोधिएको छ, तालिमको सही अर्थ तलको मध्ये कुन हो? तालिमको सही अर्थ चाहिँ कुन हो भनेर सोधिएको छ। तालिमको सही अर्थ चाहिँ कुन हो भने डी नम्बरमा रहेको छ। डी नम्बरमा रहेको छ ज्ञान, सिप, अभिवृद्धि, व्यवहार परिवर्तन ल्याउने प्रविधि भनेर दिएको छ। यसले चाहिँ ज्ञान, सिप, अभिवृद्धि, व्यवहारमा परिवर्तन ल्याउने गर्दछ। त्यसकारणले तालिमको सही अर्थ भनेको डी नम्बरमा रहेको छ। त्यसपछि डी नम्बर 20 नम्बरमा रहेको छ, शिक्षामा गरिने लगानी प्रक्रिया उत्पादन र उत्पादन बीचको सम्बन्धलाई के भनिन्छ भनेर दिएको छ। यसको सही उत्तर चाहिँ कुन होला भनेर यसो विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यो प्रश्नको सही उत्तर भनेको चाहिँ शैक्षिक गुणस्तर हो, किनभने लगानी गरेपछि प्रक्रिया र उत्पादन बीचको कुरालाई चाहिँ हामीले गुणस्तरसँग जोडिनुपर्छ। त्यसकारणले यो सम्बन्धलाई शैक्षिक गुणस्तर भनिन्छ। अब 21 नम्बरमा प्रश्न सोधिएको छ, शिक्षक बनेर आफ्नो पेसाप्रति गर्व गर्न गुणस्तरीय शिक्षाको कुन सूचक अन्तर्गत पर्दछ भनेर सोधिएको छ। लगानी हो, प्रक्रिया हो, उत्पादन हो, कुनै पनि होइन। यो प्रश्नको उत्तर चाहिँ यहाँ सबैजनाले विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको उत्तर चाहिँ उत्पादन हो। शिक्षक भएर चाहिँ गर्व गर्नु भनेको उसको उत्पादनसँग जोडिन्छ, त्यसकारणले यो चाहिँ उत्पादन हो। अर्को दिएको छ 22 नम्बरमा प्रश्न, गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलको मध्ये कुन हो? गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलको मध्ये कुन हो भनेर दिएको छ। 22 नम्बरको प्रश्नको सही उत्तर भनेको चाहिँ गुणस्तरीय सिकाइ हो। त्यसपछि अर्को दिएको छ 23 नम्बरमा चाहिँ 23 नम्बरको प्रश्नमा दिएको छ, 23 नम्बरको प्रश्नमा दिएको छ, whose participation is necessary to create a healthy physical environment in school भनेर सोधेको छ। यो प्रश्नको सही उत्तर भनेको चाहिँ 23 नम्बरको सही उत्तर भनेको चाहिँ बी नम्बरमा रहेको छ, school administrators, parents, students and health expert भनेको छ। त्यसपछि अनि 24 नम्बरमा सोधिएको छ, dot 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 is concerned with good and bad aspect of human behaviour भनेको छ। भ्यालु हो कि रिलिजन्स हो कि इथिक्स हो कि इमोसन्स हो? यसको सही उत्तर रहेको छ भ्यालु।
भ्यालु रहेको छ। यसको सही उत्तर चाहिँ value is concerned with good and bad aspect of human behaviour भनेर दिएको छ। त्यसपछि अर्को दिएको छ 25 नम्बरमा चाहिँ skimming means reading quickly to know भनेर दिएको छ। त्यसपछि ए नम्बरमा दिएको छ what is about भनेर दिएको छ, स्पेसिफिक पिस अफ इन्फर्मेसन भनेको छ, फुल अन्डरस्ट्यान्डिङ अफ टेक्स्ट भनेर दिएको छ, नन अफ the above भनेर दिएको छ। 25 नम्बरको सही उत्तर के होला विचार गर्दै गर्नुहोला। अहिलेलाई भने 25 नम्बरको सही उत्तर भनेको चाहिँ यो ए नम्बरमा रहेको छ, what is it about भनेर दिनेछ। त्यसपछि अनि अर्को 26 नम्बरको प्रश्न रहेको छ, a dot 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 is a person who influence his subordinates to achieve the specified goal भनेर दिएको छ। यो चाहिँ लिडर हो है त। लिडर भनेको चाहिँ त्यस्तो व्यक्ति हो जसले चाहिँ आफ्नो सबअर्डिनेटहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ अथवा समावेश गरेर एचिभमेन्ट गर्ने काम गर्दछ। त्यसपछि अर्को 27 नम्बरको प्रश्न रहेको छ, विद्यार्थी उत्प्रेरणा, पुनर्बल र परामर्श कक्ष कोठा व्यवस्थापनको कुन कार्यक्षेत्र अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो 27 नम्बरको प्रश्नको उत्तर रहेको छ मनोवैज्ञानिक व्यवस्था वातावरण व्यवस्थापन रहेको छ। त्यसपछि अर्को दिएको छ 28 नम्बरको प्रश्न। 28 नम्बरको प्रश्नमा सोधिएको छ, शिक्षक सामग्री छनौट गर्दा शिक्षक सामग्री छनौट तथा प्रयोगको सिद्धान्तमा तलका मध्ये कुन पर्दैन भनेर सोधिएको छ। तलका मध्ये कुन पर्दैन भनेर सोधिएको हो। यो 28 नम्बरको सही उत्तर भनेको चाहिँ डी नम्बरमा रहेको छ, सामग्री छनौट र प्रयोगद्वारा शिक्षण सिकाइको उद्देश्यहरू निर्देशित हुनुपर्दछ भनेर दिएको छ। यो प्रश्न चाहिँ कुन पर्दैन भन्ने कुरामा यो रहेको छ। त्यसपछि अनि अर्को 29 नम्बरमा सोधिएको छ, पाठ्यक्रमले निर्धारण गरेको उद्देश्यहरू प्राप्तिका लागि कक्ष कोठाभित्र प्राप्तिका लागि कक्ष कोठाभित्र गरिने क्रियाकलापहरू समष्टि रूप नै डट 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 हो भनेर सोधिएको छ। यो त कक्ष कोठा व्यवस्थापन भइहाल्यो। त्यसपछि अनि 30 नम्बरको प्रश्नमा सोधिएको छ, शिक्षण सिकाइको क्रममा शैक्षिक सामग्रीको प्रयोग गर्नुको मुख्य कारण के हो भनेर सोधिएको छ। यो 30 नम्बरको प्रश्नको उत्तर रहेको छ बी नम्बरमा दिएको छ, सिकाइलाई दिगो बनाउन, रुचिपूर्ण र अर्थपूर्ण व्यावहारिक बनाउन भनेर दिएको छ। त्यसपछि अर्को 31 नम्बरमा सोधिएको छ, व्यक्तिलाई आत्मविकास, सामाजिक सहभागिता र व्यावसायिक जीवन सफल रहन तलका मध्ये कुन हो भनेर सोधिएको छ। यसमा चाहिँ 31 नम्बरको क्वेसनको एन्सर रहेको छ व्यावहारिक सिप हो। व्यावहारिक सिप हुनु भयो भने चाहिँ व्यक्तिलाई चाहिँ सामाजिक आत्मविकास, सहभागिता, जीवनयापन गर्न सहज हुन्छ भन्ने उद्देश्यले चाहिँ व्यावहारिक शिक्षा हो। त्यसपछि अर्को 32 नम्बरको प्रश्नमा दिएको छ, पाठ्यक्रमका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठको उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिई निर्माण गरिएको सामग्रीले के भनिन्छ भनेर सोधिएको छ। यो त अभियसली पाठ योजना हो। त्यसपछि अर्को 23 नम्बरमा दिएको छ, एउटा गणित शिक्षकले ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2ab plus B square हुन्छ भने विद्यार्थीलाई सूत्र लगाएर एक्स प्लस why स्क्वायरको 2m र 3n स्क्वायरको जस्तो अभिव्यञ्जकहरू विस्तार गर्न लगाउनु सिकाइको कुन विधि अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यसमा चाहिँ पहिला उदाहरण दिएर पछि सूत्रतिर गएको छ भने यो कुराको सही उत्तर चाहिँ कुन होला भनेर विचार गर्दै गर्नुहोला। अहिलेले भने यसको सही उत्तर रहेको छ निगमन विधि। त्यसपछि अर्को 34 नम्बरको प्रश्न सोधिएको छ। 34 नम्बरमा कृषि तथा बाली विज्ञान पढाउने एक शिक्षकले आफ्ना विद्यार्थीहरूलाई रोपाइँमा सहभागी भई आफ्ना अनुभवहरू भन्न र लेख्न लगाउनु भयो। यो शिक्षण सिकाइको कुन विधि अन्तर्गत पर्दछ भनेर सोधिएको छ। यो चाहिँ परियोजना हो कि प्रयोगात्मक हो कि स्थलगत भ्रमण विधि हो कि खोज विधि हो? यो प्रश्नको सही उत्तर विचार गर्दै गर्नुहोला। अहिलेले भने यो प्रश्नको सही उत्तर रहेको छ परियोजना कार्य। त्यसपछि अर्को 35 नम्बरको प्रश्नमा दिएको छ, कक्षामा शिक्षण विधिको छनौट के को आधारमा गरिन्छ भनेको यो सिधै हो, पाठको उद्देश्य अनुसार। त्यसपछि अर्को रहेको छ, शैक्षिक सङ्गठनका किसिम र तिनका विशेषताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। सबैजनाले भिडियोलाई पज गरेर हेरेर उत्तर दिनुहोला अथवा यहाँहरूले अध्ययन गर्नुहोला। तर अहिलेलाई भने यसको सही उत्तर भनेको चाहिँ ए नम्बरमा रहेको छ। ए नम्बर भनेको चाहिँ एकको दिएको छ, आ भनेको चाहिँ कक्षा शिक्षण भनेको चाहिँ कार्यतालिकामा लचिलोपन आउने जस्ता जोडा मिलाहरू रहेको छ। यहाँहरूले भिडियोलाई पज गरेर पनि जोडा मिलाउन सक्नुहुनेछ। त्यसपछि अर्को दिएको छ तलका मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन भनेर सोधिएको छ। त्यसपछि यो 37 नम्बरको प्रश्नको उत्तर रहेको छ एकाइ योजना र कार्य योजनामा चाहिँ यो मिति उल्लेख गरिएको हुँदैन। त्यसपछि अर्को दिएको छ शैक्षिक मूल्याङ्कनका उद्देश्य अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर सोधिएको छ। यो 38 नम्बरको सही उत्तर रहेको छ डी नम्बरमा रहेको छ कार्यतालिका र कार्ययोजना चाहिँ शैक्षिक मूल्याङ्कनको उद्देश्यभित्र पर्दैन। त्यसपछि 39 नम्बरको प्रश्न सोधिएको छ विद्यार्थीमा रहेको सिकाइ समस्या पहिचान गरी उपचारात्मक शिक्षण गर्न कुन मूल्याङ्कनको प्रयोग गरिन्छ भनेर सोधिएको छ। यो चाहिँ निदानात्मक मूल्याङ्कन हो, किनभने समस्या पत्ता लगाएर त्यो समस्यालाई निदान गरिने तरिकाको मूल्याङ्कन भएको कारणले निदानात्मक मूल्याङ्कन भनिएको हो। त्यसपछि अर्को सोधिएको छ स्तरयुक्त परीक्षाका विशेषताको सन्दर्भमा तलको कुन कथन सही छैन भनेर सोधिएको छ। यो भनेको चाहिँ 40 नम्बरको सही उत्तर भनेको बीमा रहेको छ। प्रश्न शिक्षक निर्मित परीक्षाको तुलनामा उच्च विषयगत वैधता रहने भनेर दिएको छ। यो कथन चाहिँ सही छैन। त्यसपछि 41 नम्बरको प्रश्नमा सोधिएको छ सर्वप्रथम लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्ने व्यक्ति को हुन्? यो प्रयोग गर्ने व्यक्ति चाहिँ मार्क ड्रोम हुन्। त्यसपछि अर्को 42 नम्बरको प्रश्न हेरौँ, तलका मध्ये तलको कुन अवस्थामा कार्यमूल अनुसन्धान गरिन्छ भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ कक्षा कोठामा तत्कालीन समस्या समाधान गर्नु हो, किनभने कक्षा कोठामा भइसकेको समस्यालाई चाहिँ समाधान गर्नलाई तत्काल समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। त्यसपछि 43 नम्बरको प्रश्नमा सोधिएको छ अनुसन्धानको विशेषता अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेर सोधिएको छ। भविष्य, यो चाहिँ डी नम्बरको उत्तर हो, भविष्यवाणी गर्न नसकिने प्रकृतिको हुन्छ भनेर उत्तर दिएको छ। त्यसपछि अर्को दिएको छ 44 नम्बरमा चाहिँ evaluation research is concerned with भनेर दिएको छ। अब यसको डट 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 भनेर दिएको छ। यो 44 नम्बरको सही उत्तर भनेको चाहिँ बी रहेको छ। Why are we doing भन्ने कुरा चाहिँ पत्ता लगाउन इभ्यालुएसन गरिन्छ, हामीले किन गर्यौँ भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ। त्यसपछि अनि 45 नम्बरमा सोधिएको छ आधुनिक कम्प्युटरको पिता भनेर कसले चिनिन्छ भनेर सोधिएको छ। यसमा चाहिँ यहाँहरूको उत्तर कुन हुन्छ होला विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर रहेको छ एलन ट्युरिङ हो। यहाँहरू सबैजना फेरि चार्ल्स ब्याबेज भन्ठान्नु होला, त्यो चाहिँ कम्प्युटरको पिता हुन् भने आधुनिक कम्प्युटरको पिता चाहिँ एलन ट्युरिङ हो। त्यसपछि अर्को 46 नम्बरको प्रश्नमा सोधिएको छ माइक्रोसफ्ट पावर पोइन्टमा स्लाइडलाई प्रभावकारी र विशेष शैलीमा प्रस्तुत गर्न पूर्वनिर्धारित इफेक्टलाई के भनिन्छ? यो चाहिँ टेम्प्लेट पनि भनिन्छ, थिम्स पनि भनिन्छ, एनिमेसन पनि भन्छ, ट्रान्जिसन पनि भन्छ। त्यस कारणले ए र बी दुवै हो। त्यसपछि अर्को 47 नम्बरको प्रश्नमा सोधिएको छ विद्यालय स्तरीय तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, भण्डारण र प्रयोगका लागि हाल कार्यान्वयनमा रहेको प्रणाली कुन हो? यो त हामी सबैलाई थाहा छ, इमिस हो। त्यसपछि अर्को दिएको छ हाउसको रेन्ट भयो क्यापिटलको के हो? हाउसको रेन्ट भयो क्यापिटलको चाहिँ कुन हो भने इन्ट्रेस्ट हो। त्यसपछि अर्को दिएको छ 49 नम्बरमा चाहिँ एउटा सिरिज दिएको छ, कम्प्लिट the series भनेर दिएको छ। 10, 22, 46, 94, 190 दिएको छ। त्यसपछि खाली ठाउँ दिएको छ अथवा डट दिएको छ। यसको सही उत्तर कुन हुन्छ होला विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर चाहिँ 382 अर्थात् डी नम्बरमा रहेको छ। 50 नम्बरको प्रश्नमा सोधिएको छ एउटा खोरमा केही बाख्रा र कुखुरा छन्। यदि कुखुराको जम्मा टाउको सङ्ख्या 40 र जम्मा खुट्टाको सङ्ख्या 120 भए त्यहाँ क्रमशः कति कति बाख्रा र कुखुरा रहेका छन् भनेर सोधिएको छ। यसको सही उत्तर भनेको चाहिँ बी रहेको छ। यहाँहरू सबैजनाले हिसाब गरेर पनि हेर्न सक्नुहुनेछ। आजको यो सेट 3 मा चाहिँ प्रश्नहरूको श्रृङ्खला यति नै रहेको छ। बाँकी प्रश्नहरूको श्रृङ्खलासहित नयाँ सेट लिएर आउने नै छु। त्यतिन्जेलसम्म यहाँहरू जोडिनको लागि चाहिँ यस रुटिन अफ एजुकेसनलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला र भिडियो मन परेमा चाहिँ लाइक र सेयर गरेर साथ दिनुहोला। भिडियोको बारेमा केही सल्लाह, सुझाव र जिज्ञासा भएमा चाहिँ यहाँहरू सबैजनाले सुझावको निम्ति अथवा सल्लाहको निम्ति चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।